नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 31 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँलाई आफ्नो राशिफल कस्तो लाग्छ र तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज मन अलि संवेदनशील बन्न सक्छ, तर निर्णयमा दृढ रहन सक्नुहुनेछ। पारिवारिक विषयले ध्यान खिच्ने भएकाले घरका सदस्यसँग खुल्ला संवाद गर्न आवश्यक छ। कार्यस्थलमा जिम्मेवारी बढ्ने सङ्केत पनि रहेको छ। सहयोगीको साथले रोकिएका काम अघि बढ्ने देखिन्छ। खर्चतर्फ संयमता अपनाउँदा बचतमा सुधार आउनेछ। यात्राको सम्भावना देखिए पनि योजना बनाएर हिँडडुल गर्दा निकै राम्रो हुनेछ। भावनात्मक कुरा मनमै नराखिकन व्यक्त गर्दा मन हलुका हुनेछ। पुराना प्रयासको परिणाम राम्रो देखिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ भने स्वास्थ्य पनि राम्रो रहनेछ। पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने ग्रहयोग रहेको छ। विशेष गरी घर जग्गा अथवा स्थिर सम्पत्ति सम्बन्धी कारोबारीलाई आकस्मिक लाभ मिल्नेछ, तर मौसमी बिरामीबाट बच्नका लागि सचेत हुनुपर्ने देखिएको छ। शिक्षा र करियरको क्षेत्रमा तपाईँका प्रतिस्पर्धीहरू परास्त हुनेछन्। कार्यस्थलमा तपाईँको भूमिकाको उच्च प्रशंसा हुनेछ। साथीभाइसँगको भेटघाटले मनलाई प्रफुल्लित बनाउनेछ। सम्बन्ध थप प्रगाढ बन्ने देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। नसोचेको ठाउँबाट धन आउन सक्नेछ। सामूहिक लगानी अथवा सेयर बजारमा रुचि राख्नेहरूका लागि आजको दिन शुभ रहेको छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। घरमा पाहुनाको आगमनले पारिवारिक माहौल रमाइलो बनाउनेछ। तर आज स्वास्थ्यमा भने हेलचक्राइ नगर्नुहोला। टाउको दुख्ने अथवा आँखाको समस्याले तनाव दिने दिन रहेको छ। आज विद्यार्थीहरूलाई अध्ययनमा ध्यान केन्द्रित गर्न गाह्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। लाभ हानि दुवै हुन सक्ने ग्रह गोचर रहेको छ। आज तपाईँले अनावश्यक विलासितामा हुने खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिएको छ। प्रेम सम्बन्धमा केही समझदारीको आवश्यकता पर्ने देखिएको छ। त्यसैले आफ्ना सानातिना कमजोरीलाई नजरअन्दाज नगर्नुहोला। परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्य अवस्थाले चिन्ता थप्नेछ। तपाईँको स्वास्थ्यमा सुधारको सङ्केत पनि देखिएको छ। सरकारी जागिर अथवा प्रशासनिक क्षेत्रमा लागेकाहरूका लागि आजको दिन अनुकूल रहनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज समय शुभ छ। चन्द्रमाको सकारात्मक प्रभावले बौद्धिक क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ, जसले तपाईँको आत्मविश्वास उच्च रहनेछ। कठिन कामहरू पनि सजिलै सम्पन्न गर्न सक्नुहुनेछ। व्यापारमा नयाँ सम्झौता हुन सक्ने ग्रह गोचर रहेको छ। जीवनसाथीको पूर्ण समर्थनले तपाईँको कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। शिक्षाको क्षेत्रमा आज केही चुनौती आउने देखिन्छ। आज गरिने धार्मिक यात्राले तपाईँको मन प्रसन्न र शान्त रहने देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहने छैन। आफ्ना गोप्य कुराहरू कसैलाई नभन्नुहोला। आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। आम्दानीभन्दा खर्च बढी हुने योग भएकाले ध्यान पुर्याउन आवश्यक छ। सेयर बजार अथवा सट्टापट्टामा जोखिम नलिनु नै बुद्धिमानी हुनेछ। प्रेम र पारिवारिक सम्बन्धमा सानो कुराले पनि ठूलो रूप लिन सक्नेछ। कडा परिश्रम बिना सफलता हासिल गर्न गाह्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ छ। घरमा नयाँ सदस्यको आगमन हुनेछ। स्वास्थ्य अवस्था सुदृढ रहनेछ। साझेदारीका काममा लाभ हुने योग पनि रहेको छ। लामो दूरीको यात्रा योजना तय हुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै सुखद रहनेछ। व्यापार व्यवसायमा राम्रो नाफा हुनेछ। पुराना लगानीहरूले प्रतिफल दिन थाल्नेछन्। पारिवारिक जीवन सुखी र शान्त रहनेछ। जीवनसाथीसँगको सामिप्यताले मनमा उत्साह भरिनेछ। तर आज एक्कासी छाला सम्बन्धी समस्या देखिन सक्ने ग्रहगोचर रहेको छ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन खराब रहनेछ। जीवनसाथीको पूर्ण सहयोग नहुँदा काममा समस्या पर्नेछ। स्वास्थ्यको दृष्टिकोणमा पेट सम्बन्धी समस्याले सताउन सक्छ। खानपानमा ध्यान पुर्याउनुहोला। आर्थिक मामिलामा केही उतार चढाव आउनेछ। नसोचेको खर्चले तनाव दिनेछ। यात्रा र नयाँ व्यवसायमा लगानी गर्दा निकै होसियारी हुनुहोला। सन्तानका कारण आफन्तसँग मनमुटाव हुनेछ। आज सकेसम्म तपाईँको हातबाट आर्थिक कारोबार नगर्दा राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज समय निकै शुभ रहनेछ। नयाँ योजनाहरू कार्यान्वयनमा आउनेछन्। व्यापार र उद्योगको क्षेत्रमा ठूलो सफलता प्राप्त हुने देखिएको छ। रोकिएको धन फिर्ता आउनेछन्। मित्रजनको सहयोगले असम्भव काम पनि सम्पन्न हुनेछन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा पनि उच्च सफलता मिल्नेछ। समाजमा तपाईँको प्रभाव बढ्नेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह थपिनेछ। प्रतिस्पर्धामा तपाईँको अग्रता रहनेछ। सन्तानको प्रगतिले गौरवको अनुभूति गराउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ भने स्वास्थ्यले पनि तनाव दिनेछ।
आफन्तसँग सानो कुरामा पनि चित्त दुख्न सक्छ। नयाँ काममा हात हाल्नु अघि राम्ररी सोच विचार गर्न आवश्यक छ। व्यापारमा उतार चढाव आउन सक्नेछ। विद्यार्थीका लागि समय चुनौतीपूर्ण रहेको छ, जसले एकाग्रताको कमी हुनेछ। प्रेम सम्बन्धमा केही दूरी बढ्न सक्ने भएकाले सतर्क हुन आवश्यक छ। तर बुबाआमाको आशीर्वादले ठुलो समस्या टर्ने ग्रहगोचर रहेको छ। धार्मिक क्षेत्रको यात्राले मनलाई शान्ति दिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। दिन निकै रमाइलो र लाभदायक रहनेछ। साथीभाइ र आफन्तसँग भेटघाट गर्ने र रमाइलो यात्रा गर्ने अवसर मिल्नेछ। पारिवारिक जीवनमा सुख र शान्ति छाउनेछ। सन्तानको तर्फबाट खुसीको खबर मिल्नेछ। नयाँ काम अथवा व्यवसाय सुरु गर्नका लागि आजको दिन निकै उत्तम रहेको छ। प्रतिद्वन्द्वीहरू कमजोर हुनेछन् र तपाईँको वर्चस्व कायम रहनेछ। विद्यार्थीका लागि आजको दिन उपलब्धिमूलक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। अनावश्यक विवादमा परिने डर पनि रहेको छ। त्यसैले आज आफ्नो काममा मात्र ध्यान दिनुहोला। कसैलाई उधारो दिनु अघि राम्रोसँग विचार गर्नुहोला। पारिवारिक कलह हुन सक्ने भएकाले संयमित भएर कुरा गर्नुहोला। कार्यक्षेत्रमा सहकर्मीसँग असमझदारी बढ्ने र कामको बोझ बढी हुनाले मानसिक तनाव पनि बढ्दै जानेछ। प्रेम सम्बन्धमा विश्वासको कमी हुनेछ। एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइज। साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 उद्योग बेला रहनेछ। बिहानमा 7:12 देखि 8:51 चर बेला रहनेछ। बिहानमा 8:51 देखि 10:29 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि 12:08 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:25 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:25 देखि 5:03 रोग बेला रहनेछ भने दिनमा 5:03 देखि 6:41 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 चर बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 लाभ बेला रहनेछ। राति 9:25 देखि 10:46 अमृत बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म काल बेला रहनेछ। राति 12 बजेदेखि 1:30 शुभ बेला रहनेछ। राति 1:30 देखि 2:51 रोग बेला रहनेछ। राति 2:51 देखि 4:13 उद्योग बेला रहनेछ। राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।